दिन राखेर आज रविलाई चाहिँ न्यायालयले चाहिँ धरौटी राख्नुहोस्, जानुहोस्। आर्थिक मामला तपाईँले कम्पनीले लिएको ऋण तिर्नु बुझाउनु पर्ने रहेछ भने भोलि तिर्नु होला, अथवा तिर्नु नपर्ने भयो भने तपाईँ सफाइ पाएर जानु होला। तर यहाँ चाहिँ सङ्गठित अपराध जस्तो सङ्गीन र गम्भीर अपराध, सम्पत्ति शुद्धिकरणको अपराध जस्तो चाहिँ यो चाहिँ नरहेको कुरा चाहिँ यो चाहिँ यसलाई चाहिँ धोती लगाइदियो। अब
ए, अदालतले धोती लगाइदियो त्यसो भए।
सङ्गठित अपराधलाई धोती लगाइदियो, सम्पत्ति शुद्धिकरण धोती लगाइदियो।
अब मुद्दा लाग्दैन, यो दुईटा विषयमा मुद्दा लाग्दैन छ।
अब सुन्नु सुन्नु होइन, यसरी बुझ्नु पर्यो, यो आर्थिक मामला चाहिँ हुनुपर्छ, पर्न सक्छ है। लिएको ऋण लिएको रहेछ भने तिर्नुपर्ने रहेछ। भोलि रवि लामिछानेले पनि तलब खाएको पैसा पनि होइन, 5 लाख तलब खाए भनेको छ नि, भोलि ठिक छ मैले अलिक तलब बढी लिएछु, मैले केही चाहिँ फिर्ता गर्नु, त्यो दायित्व भयो भने तिर्छन्।
हो,
जनताको आशा र भरोसा, अन्यायमा परेका, पीडित भएका, कमजोर रहेका जनताको एउटा आशा र भरोसाको केन्द्रबिन्दु अझै पनि न्यायालय जिउँदो छ भन्नेको प्रमाण हो।
आज उदाहरण भयो होइन?
आज न्यायालय नेपालमा अझै जिउँदो छन्। त्यस्ता न्यायमूर्ति पनि छन् जसले चाहिँ पीडितलाई पनि पीडित हुन दिँदैन, सहकारी पीडितलाई पनि पीडित हुन दिँदैन, रवि लामिछानेलाई पनि अन्याय हुन दिँदैन।
होइन, कास्की जिल्ला अदालत।
कसैले कान्छो न्यायाधीश बनेका छन्, कसैले कम उमेरका न्यायाधीश बनेका छन्, कसैले जिल्ला न्यायाधीश न्यायाधीश हुन्छ, न्यायमूर्ति न्यायमूर्ति हुन्छ। चाहे त्यो चाहिँ त्यहाँ उमेरको कुरा हुँदैन, जेठो र कान्छो हुँदैन। न्यायिक मन भएको व्यक्ति, दैवी मन भएको व्यक्ति, दुधको दुध पानीको पानी, कालोलाई कालो सेतोलाई सेतो भन्न सक्ने निष्पक्ष रूपमा हाम्रो चाहिँ एउटा न्यायालयमा एउटा चाहिँ न्यायिक स्ट्याचुमा चाहिँ एउटा आँखा बन्द गरिएको हुन्छ। यो अदालतले एउटा कुरो के हेऱ्यो भने यो सङ्गठित र सम्पत्ति शुद्धिकरण जस्तो सङ्गीन र गम्भीर अपराध चाहिँ होइन रहेछ। यो आर्थिक मामलाको विषयमा धरौटी राख्नुहोस् जानुहोस् भनिदियो के, 84 दिनमा छोड्यो होइन।
हो,
अब हेर्नुहोस्, 84 मिसन 84 सालमा रवि लामिछाने चाहिँ यो देशको प्रधानमन्त्री हुने चाहिँ सम्भावना देखियो।
ए त्यो बागडोर सम्हाले अब रवि लामिछानेले
यो अनुसन्धान गर्ने निकाय प्रहरी र प्रशासन चाहिँ राज्य सत्ताको हातमा हुँदो रहेछ क्या। प्रहरी भने कसको कन्ट्रोलमा हुन्छ? सरकारको होइन।
सरकारको।
अनि अनुसन्धान अधिकारी त्यो बायस भयो भने पनि न्यायमूर्तिले चाहिँ अदालत गइसकेपछि चाहिँ न्यायिक मनले हेरिन्छ है, कहिलेकाहीँ चाहिँ प्रभाव दबावमा नपर्ला भन्न सकिन्न।
हो।
तर नेपालमा न्याय जिउँदो छ, न्यायालयले अझै पनि न्याय दिनको लागि पहल गर्छ, न्याय अझै पनि नेपालमा जिउँदो छ। तपाईँ भने मैले रवि लामिछानेलाई यो महाभारतको अभिमन्युको रूपमा तुलना गरेको छु क्या। उहाँले अभिमन्युले 6वटा चक्रव्यूह तोडेर सातौँ चक्रव्यूहमा छिरे। अभिमन्यु चाहिँ चक्रव्यूहमा भित्र पसेपछि बाहिर निक्लिन थाहा थिएन, किन भन्दा अभिमन्युले चक्रव्यूह तोड्ने शिक्षा चाहिँ आमाको गर्भमा सिकेका थिए र चाहिँ बाहिर निस्किने बेलामा चाहिँ अभिमन्युको आमा निदाएको थिइन्। अब रवि लामिछाने चाहिँ महाभारतको अभिमन्यु मात्रै होइन कि रवि लामिछाने भित्र चाहिँ पसेको त 5वटा जिल्ला घुमेको हो नि।
हो,
5वटा चक्रमा चाहिँ 5वटा चक्रव्यूह भन्दा भित्र परेको, अब एउटा घेराबाट बाहिर निक्ले है, 5वटा घेरामध्ये एउटा घेराबाट बाहिर निक्ले।
एउटा घेरा।
अब रवि लामिछानेको
दर्शकवृन्द नमस्कार, यहाँलाई धेरै धेरै स्वागत छ। भर्खरै पोखराबाट रवि लामिछानेलाई 65 लाख धरोटीमा छाट्न कास्की जिल्ला अदालतले आदेश दिएको छ। यही विषयमा विशेष कुराकानी गर्नका लागि अधिवक्ता अनन्त नेपाल हुनुहुन्छ। सर नमस्ते, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
अब भर्खरै रवि लामिछानेलाई मैले अघि पृष्ठभूमिमा पनि भने 65 लाख धरोटीमा छाड्नका लागि अदालतले आदेश दिएको छ। यो आदेशलाई लिएर यति बेला रासोपा समर्थक निकै खुसी पनि छन्। तपाईँले पनि केही समय अगाडि भन्नुभएको थियो कि रवि लामिछानेलाई कास्की जिल्ला अदालतले छाड्छ भन्नुभएको थियो, त्यो आज प्रुफ भयो। खास कसरी भन्नुभएको थियो तपाईँले, यहाँबाट सुरु गर्नु।
म एउटा कानुनको विद्यार्थी र फौजदारी कानुन र वाणिज्य कानुनको विद्यार्थी, त्यसको कानुन व्यवसायी र त्यसको व्याख्याकार भएको नाताले मेरो विश्लेषण के थियो भन्दाखेरि हाम्रो चाहिँ एकाडेमिक डिस्कोर्स हुँदाखेरि हामीले के विश्लेषण गरेका थियौँ भने जुन मुद्दा जुन जगमा रवि लामिछानेलाई अहिले मुद्दा मामला चलाइएको छ, यो जग फितलो छ है, अथवा प्रमाण नै कतिपय फेक आएको कुरा पनि योभन्दा अगाडि नै चर्चा भइसक्यो। तर हामीले त विश्लेषण के गरेका थियौँ भने रवि लामिछानेलाई त हाजिर जवानीमै छोड्दै हुन्छ भनेका थियौँ।
हो।
हाम्रो विश्लेषण चाहिँ त्यो हो, बौद्धिक विश्लेषण चाहिँ त्यो हो। तर त्यहाँको न्यायिक मूर्ति अब अदालतबाट एउटा आदेश आइसक्यो, अदालतको आदेशलाई हामीले सम्मान गर्नुपर्छ। अदालतले के हेऱ्यो भने अब यो जुन उजुरी परेको छ यो चाहिँ बिलेबल अफेन्स रहेछ भनेको मतलब आर्थिक मामलासँग जोडिएको रहेछ। त्यो कारणले हामीले आर्थिक धरौटी चाहिँ हामीले माग्दैौँ। किन भन्दा यहाँ त सहकारी पीडितलाई पनि संरक्षण गर्नु छ नि त। सहकारीको पीडितको पैसा कसरी
त्यो 65 लाख जुन अदालतले त्यो धरौटीमा छाडेको छ त्यो सहकारी पीडितहरूलाई दिनका लागि हो सर, अनन्त सर।
यहाँ हेर्नुहोस्, यदि गोर्खा मिडियाले रवि लामिछानेको कुरा छोडिदिउँ, गोर्खा मिडियामा सहकारीबाट चाहिँ लोन आएको रकम ल्याएको भन्ने कुरा त क्लियर कट छ। भोलि गोर्खा मिडियाले फिर्ता गर्नुपर्ने कुरा पनि तपाईँ हामी क्लियर छौँ। अब रवि लामिछानेले फिर्ता गर्नुपर्ने हो होइन भन्ने कुरो त भोलि अदालतले अन्तिम फैसला आउँदाखेरि त्यो निर्कुल गर्ने विषय हो। तथापि आज सहकारी पीडितहरू पनि एउटा विकराल समस्याबाट पीडित छन्। तथापि यहाँ सरकारले भने जस्तो, अभियोजनकर्ताले आरोप लगाए जस्तो सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध जुन मुद्दा छ नि, सुन्नु, सङ्गठित अपराध जस्तो गम्भीर र सङ्गीन मुद्दा अथवा सम्पत्ति शुद्धिकरण जस्तो जटिल गम्भीर मुद्दा यो होइन रहेछ भन्ने कुरा आज क्लियर कट भयो।
त्यो दुईटा मुद्दा खास के भयो त्यो दुईटा मुद्दा?
अब अदालतले त तपाईँ धरोटी राख्नु, अस्ति मैले तपाईँलाई उदाहरणै दिएको थिएँ, दुर्गा प्रसाईको चाहिँ ठुलो हौवा भिजाइदियो, 40,000 धरोटी राख्ने जानु भन्यो।
अदालतले भनिदियो आज।
अब अलिकति रवि लामिछाने भनेको त 20-25 करोड खातामा आएका पैसा चलाएका सम्पत्ति विवरण पनि देखिएको होइन, अमेरिका बसेर आएको, अलिकति आर्थिक हैसियत भएको, गृहमन्त्री भएको, उप प्रधानमन्त्री भएको भनेर तपाईँले 65 लाख धरोटी चाहिँ स्वीकार गर्नुपर्छ है। कथम कथासित रवि लामिछानेले कुनै रकम कलम कसैको तिर्नु बुझाउनु पर्यो भने त्यो धरौटी हो। त्यो भनेको कसुर भोलि रवि लामिछानेले यो पैसा तिर्नुपर्छ भनेको होइन। रवि लामिछानेले भोलि सफाई पाउन पनि सक्छन्। रवि लामिछानेले भोलि केही रकम चाहिँ तिर्नुपर्ने अवस्था नै आउन सक्छ। किन भन्दा उहाँले तलब खाएको सहकारीको पैसा ल्याएर चलाएको गोर्खा मिडिया भनेर त आछ। तर मेरो विश्लेषण, म फौजदारी कानुन र वाणिज्य कानुनको विद्यार्थी, कानुन व्यवसायीको हैसियतले त उहाँले रवि लामिछानेले त्यो कम्पनी छाडिसकेको कारणले गर्दाखेरि त्यो दायित्व अब गोर्खा मिडिया प्रणालीले तिर्ने हो होइन।
जीबी राईले तिर्ने हो।
त्यहाँ चाहिँ 40-45 करोडको सम्पत्ति सरसामान प्रपर्टी छ भनेको छ गोर्खा मिडियाको होइन।
हजुर
उहाँले तिर्नु पर्यो त्यो 45 करोडको सम्पत्ति, 44 करोडको सम्पत्ति बेचेर नि उठाउन सकिन्छ। यदि गोर्खा मिडियाको श्री सम्पत्तिबाट तिर्न बुझाउन सकेन भने कसको कति कति प्रतिशत सेयर थियो त? रवि लामिछानेको नि 15% सेयर भनेको छ नि त।
हजुर।
भोलि तिर्नुपर्ने पैसाको 15% त रवि लामिछानेले ऋण बोक्नु पर्ला कि, अथवा भोलि अदालतले रवि लामिछानेले कम्पनीमा बज बुझारत गरेर छाडिसकेको कारणले गर्दाखेरि कम्पनीले तिर्छ, रवि लामिछानेले तिर्नु परेन भनेर पनि आउन सक्छ। तर एउटा कुरा के देखियो भने योबाट नेपाल सरकार अभियोजनकर्ता, प्रहरी प्रशासन अभियोजनकर्ताले अनुसन्धान गरेर आज रवि लामिछानेलाई जुन चाहिँ 84 दिनसम्म, तपाईँले दिन गन्दै जानु, करिब करिब 84 दिन है, 84 दिनसम्म चाहिँ उहाँलाई चाहिँ यो आर्थिक मामला थियो भने त उहाँलाई यो 84 दिन राख्नै पर्दैन थियो।
ठ्याक्कै 84 दिन होइन सर? हजुर।
उहाँले चाहिँ सुरुमै म्याथमै तपाईँले धरोहर जवानीमा छोडिदिएको भए पनि भोलि रकम तिराउन त सकिन्थ्यो नि। बैङ्कबाट लिएको ऋण, सुन्नु है त, बैङ्कबाट लिएको ऋण, सहकारीबाट लिएको ऋण अथवा व्यक्तिगत ऋण जमानी लिएको रहेछ भने नि ऋण खाएपछि त तिर्नुपर्छ नि त। ऋणै तिर्नु थियो भने त ऋण असुली गरे भए नि हुन्थ्यो, कम्पनी ऐन अन्तर्गत मुद्दा चलाएको भए नि हुन्थ्यो। ऋण लिएको विषयमा चाहिँ सङ्गठित अपराध मुद्दा चलाउनु पर्छ भने यो ओभर क्रिमिनलाइज भयो, यो प्रतिशोधको राजनीति भयो।
ठ्याक्कै आज अदालतले चिन्यो होइन त?
आज अदालतले चिनेर सुन्नुहोस्, नेपालमा अब एउटै मात्रै निकाय बाँकी छ, त्यो भनेको अन्तिम जनताको आशा र भरोसाको केन्द्र न्याय।
दुधको दुध पानीको पानी छुट्यायो कि छुट्याएन?
अझै नेपालमा न्याय जिउँदो छ। न्याय नपाए गोर्खा जानु भन्थे भन्ने कथन त छ नि।
हजुर
न्याय नपाए अदालत जानु भन्ने अझै पनि मान्छेले अदालतलाई विभिन्न आक्षेपहरू त आइरहेछन्।
हजुर।
अदालत पनि पार्टीका कार्यकर्ताको झोलेहरूको भर्ती केन्द्र भन्ने कुरो नि आएछ, भ्रष्टाचारको होइन व्याप्त छ भनेर नि आएछ। तथापि अब जनताको न्यायालय भनेको एउटा अन्तिम विकल्प जनताको आशा र भरोसा, अन्यायमा परेका, पीडित भएका, कमजोर रहेका जनताको एउटा आशा र भरोसाको केन्द्रबिन्दु अझै पनि न्यायालय जिउँदो छ भन्नेको प्रमाण हो।
आज उदाहरण भयो होइन?
आज न्यायालय नेपालमा अझै जिउँदो छन्, त्यस्ता न्यायमूर्ति पनि छन् जसले चाहिँ पीडितलाई पनि पीडित हुन दिँदैन, सहकारी पीडितलाई पनि पीडित हुन दिँदैन, रवि लामिछानेलाई पनि अन्याय हुन दिँदैन।
होइन, कास्की जिल्ला अदालतका न्यायाधीश नीतिश राई त निकै उत्कृष्ट व्यक्ति रहेछन् भनेर आज उनको चर्चा भइरहेछ।
होइन, उनी उत्कृष्ट भएकै, दक्ष भएकै, योग्य भएकै कारणले न्याय सेवा पास गरेर होइन, यहाँ त उहाँ चाहिँ टिको लाएर गएको न्यायाधीश होइन नि, राजनीतिकले नियुक्ति गरेको। उहाँ त न्याय सेवा, लोकसेवा जस्तै न्याय सेवा पास गरेर योग्य र दक्ष भएकै कारणले उहाँले चाहिँ योग्य भए। यहाँ चाहिँ यो म एउटा कुरामा विपत्ति छ है, कसैले कान्छो न्यायाधीश बनेका छन्, कसैले कम उमेरका न्यायाधीश बनेका छन्, कसैले जिल्ला न्यायाधीश न्यायाधीश हुन्छ, न्यायमूर्ति न्यायमूर्ति हुन्छ, चाहे त्यो चाहिँ त्यहाँ उमेरको कुरा हुँदैन, जेठो र कान्छो हुँदैन। न्यायिक मन भएको व्यक्ति, दैवी मन भएको व्यक्ति, दुधको दुध पानीको पानी, कालोलाई कालो सेतोलाई सेतो भन्न सक्ने निष्पक्ष रूपमा हाम्रो चाहिँ एउटा न्यायालयमा एउटा चाहिँ न्यायिक स्ट्याचुमा चाहिँ एउटा आँखा बन्द गरिएको हुन्छ। निष्पक्ष रूपले न्यायालयले, न्यायाधीशले, न्यायमूर्तिले न बाहिरको जुलुसलाई हेर्छ, न पावरलाई हेर्छ, न दबाबलाई हेर्छ, न प्रभावलाई हेर्छ। निष्पक्ष भएर आँखा बन्द गरेर मिसिलमा भएका प्रमाण तथ्य केलाएर दुधको दुध पानीको पानी। भोलि रवि लामिछानेले केही रकम ऋण लिएको कम्पनीको केही दायित्व तिर्नुपर्ने रहेछ भने भोलि न्यायालयले तिराउला, अथवा कम्पनी छाडेर गइसकेको भएर तपाईँले तिर्नु नपर्ने भनेर सफाई क्लिन चिट पनि देला। तर एउटा कुरो के भने यहाँ कोही पनि मात्तिनु पर्दैन, कोही पनि आत्तिनु पर्दैन। रवि लामिछानेले आज 65 लाख धरौटीमा छुट्नुभयो, 84 दिनमा छुट्नुभयो, एउटा सङ्केत चाहिँ हो है।
ठ्याक्कै के सङ्केत आयो यहाँ?
अब यो पुरानो राज्य सत्ताले जति दबाब प्रभाव दिए पनि, जति पेलान र ठेलान गरे पनि नयाँ शक्ति अगाडि बढ्यो बढ्यो, युवा अगाडि बढ्यो। 84 दिन राखेर आज रविलाई चाहिँ न्यायालयले चाहिँ धरौटी राख्नुहोस्, जानुहोस्, आर्थिक मामला तपाईँले कम्पनीले लिएको ऋण तिर्नु बुझाउनु पर्ने रहेछ भने भोलि तिर्नु होला, अथवा तिर्नु नपर्ने भयो भने तपाईँ सफाइ पाएर जानु होला। तर यहाँ चाहिँ सङ्गठित अपराध जस्तो सङ्गीन र गम्भीर अपराध, सम्पत्ति शुद्धिकरणको अपराध जस्तो चाहिँ यो चाहिँ नरहेको कुरा चाहिँ यो चाहिँ यसलाई चाहिँ धोती लगाइदियो। अब
ए, अदालतले धोती लगाइदियो त्यसो भए।
सङ्गठित अपराधलाई धोती लगाइदियो, सम्पत्ति शुद्धिकरण धोती लगाइदियो।
अब मुद्दा लाग्दैन यो दुईटा विषयमा मुद्दा लाग्दैन सर।
अब सुन्नु सुन्नु होइन, यसरी बुझ्नु पर्यो, यो आर्थिक मामला चाहिँ हुनुपर्छ, पर्न सक्छ है। लिएको ऋण लिएको रहेछ भने तिर्नुपर्ने रहेछ। भोलि रवि लामिछानेले पनि तलब खाएको पैसा पनि होइन, 5 लाख तलब खाए भनेको छ नि, भोलि ठिक छ मैले अलिक तलब बढाएँ, बढी लिएछु, मैले केही चाहिँ फिर्ता गर्नु, त्यो दायित्व भयो भने तिर्छन्।
हो।
तर कम्पनी छोडी म त के भन्छु भने त्यो कम्पनी पनि
ए, तिर्ने तर जेल बस्न नपर्ने रवि लामिछाने अब भन्नुहुन्छ?
अहिले यो अदालतले एउटा कुरो के हेऱ्यो भने यो सङ्गठित र सम्पत्ति शुद्धिकरण जस्तो सङ्गीन र गम्भीर अपराध चाहिँ होइन रहेछ। यो आर्थिक मामलाको विषयमा धरौटी राख्नुहोस् जानुहोस् भनिदियो के, 84 दिनमा छोड्यो होइन।
हो,
अब हेर्नुहोस् 84 मिसन 84 सालमा रवि लामिछाने चाहिँ यो देशको प्रधानमन्त्री हुने चाहिँ सम्भावना देखियो।
ए त्यो बागडोर सम्हाले अब रवि लामिछानेले।
84 दिनमा छुटेका छन्। हेर्नु न यहाँ कस्तो सङ्केत छ। तपाईँहरू मलाई नसोध्नु होला, भोलि नेपालका चर्चित ज्योतिषलाई सोध्नुहोस्, होइन अरू राजनीतिक पार्टीलाई सोध्नुहोस्, राजनीतिज्ञलाई सोध्नुहोस्, यो देशका ठुला प्रतिष्ठित व्यक्तिलाई।
हो
म त एउटा कानुन व्यवसायी हुँ, कानुनको कुरा गर्छु नि त।
हो।
तर लक्षण चाहिँ के देखियो भने हुने बिरुवाको 84 दिनमा रवि लामिछाने छुट्नु, 84 सालमा अर्को चाहिँ चुनाव महाभिडन्त हुनु पुरानो र नयाँ राज्य सत्ताको, यसले लक्षण चाहिँ के देखायो भने यो 84 दिनमा रवि छुट्नु भनेकै 84को प्रधानमन्त्रीको लागि यो सङ्केत हो, शुभ सङ्केत हो, यो साङ्केतिक रूपमा देखियो।
जस्तो अब रवि लामिछानेको कास्कीमा त धरोटीमा छाड्न आदेश दियो अदालतले, अब अन्य ठाउँको के छ? यहाँ त धेरै ठाउँ छ नि त सर, काठमाडौँ।
अब यस्तो हुन्छ, अब यिनीहरूलाई 5 जिल्लामा रवि लामिछानेलाई घुमाउने र फनफनी घुमाउने भनेको थिएँ मैले। तपाईँकै लोकप्रिय मिडिया मार्फत के भनेको थिएँ भने रवि लामिछाने थुनामा पर्न साथ 5 जिल्ला 5 मुद्दा मात्रै होइन कि 5 जिल्ला रविको किल्ला भनेको थिए, त्यति मात्रै होइन। अब त 77 जिल्लामा चाहिँ रविको चाहिँ पपुलारिटी बढिया छ। अब यिनीहरूले के फर्स्ट राउन्ड त सिद्धियो, ल कास्कीले 65 करोडमा छोडिदियो होइन।
हो, अन्य जिल्लाको के हुन्छ सर?
सुन्नु सुन्नु, अब काठमाडौँमा पनि यस्तै आरोप रहेछन्, काठमाडौँमा पनि यही प्रक्रिया दोहोरिएला, अब 2-4 दिनमा ल्याउँछ। अब रवि लामिछाने फेरि आज चाहिँ धरोटीमा छुटे भनेर आजै घर जाने होइन है।
ए आज घर जान पाउँदैन रवि लामिछाने सर?
ल रवि अब 5 सुन्नु सुन्नु है त,
होइन, यो त अचम्मको कुरा गर्नुभयो तपाईँले। कास्की जिल्ला अदालतबाट रवि लामिछानेलाई छाड्नका लागि धरोटीमा आदेश दिइसक्यो, तर रवि लामिछाने घर जान पाउँदैनन्।
तपाईँ भने मैले रवि लामिछानेलाई यो महाभारतको अभिमन्युको रूपमा तुलना गरेको छु क्या। उहाँले अभिमन्युले 6वटा चक्रव्यूह तोडेर 7औं चक्रव्यूहमा छिरे। अभिमन्यु चाहिँ चक्रव्यूहमा भित्र पसेपछि बाहिर निक्लिन थाहा थिएन, किन भन्दा अभिमन्युले चक्रव्यूह तोड्ने शिक्षा चाहिँ आमाको गर्भमा सिकेका थिए र चाहिँ बाहिर निस्किने बेलामा चाहिँ अभिमन्युको आमा निदाएको थिइन्। अब रवि लामिछाने चाहिँ महाभारतको अभिमन्यु मात्रै होइन कि रवि लामिछाने भित्र चाहिँ पसेको त 5वटा जिल्ला घुमेको हो नि।
हो,
5वटा चक्रमा चाहिँ 5वटा चक्रव्यूह भन्दा भित्र परेको, अब एउटा घेराबाट बाहिर निक्ले है, 5वटा घेरामध्ये एउटा घेराबाट बाहिर निक्ले।
एउटा घेरा,
अब रवि लामिछानेको बाहिर निस्किने, भित्र जाने त 5वटा गइसकेका थिए चक्रव्यूहमा, एउटा घेरा तोडेर बाहिर निस्के।
हजुर, अब चारवटा घेरा बाँकी रह्यो।
अब 4 घेरा अझै बाँकी छ। अब पोखराको घेरा तोड्न साथ, तर तोड्न त सुरु गरे नि, एक घेरा त तोडे नि।
हो,
जब रवि लामिछानेको घेरा तोडेर बाहिर निक्लिने चक्र सुरु भएको छ, यो राजनीतिक पार्टीहरूको अहिलेको काङ्ग्रेस एमाले गठबन्धनको चाहिँ दिनगन्ती, उल्टो दिनगन्ती सुरु भयो। रवि लामिछानेले एउटा घेरा चक्र तोडे, त्यसपछि अब काठमाडौँ ल्याइँदैछ भनेको छ, काठमाडौँमा मुद्दा दर्ता भइसक्यो होइन, स्वर्णलक्ष्मीको होइन होइन अदालतबाटै अब त्यहाँबाट कास्की जिल्ला अदालतबाट छुटी जाने भएमा काठमाडौँमा बुझाइदिनु भनेर त पत्र गइसक्यो।
अब के कास्की जिल्ला अदालतको गेटबाटै फेरि काठमाडौँ पक्राउ ल्याइन्छ के हो?
अब काठमाडौँ भरे भोलि काठमाडौँ ल्याइन्छ रवि लामिछानेको।
रवि लामिछानेलाई भरे भोलि नै काठमाडौँ जिल्ला अदालतमा उपस्थित गराइन्छ।
अब कास्की जिल्लाको किल्ला तोडेपछि, त्यो घेरा तोडेर आज धरोटीमा बाहिर निस्केपछि अब काठमाडौँको दोस्रो घेरा सुन्नु।
हजुर, होइन, समर्थकहरू त हातमा फुलमाला लिएर बाहिर उभिरहेछन् कास्की जिल्ला अदालत बाहिर। रवि लामिछाने लाउन पाउँदैनन् अब।
ए बाबा, त्यो तपाईँले योभन्दा अगाडि संसदीय छानबिन समितिको एउटा चाहिँ रिपोर्ट आएको थियो होइन, रवि लामिछाने क्लिन चिट पाए, सुन्नु हो नि, सहकारीबाट चाहिँ पैसा लिएको रहन्छ भनेर आएको थियो नि होइन।
हजुर, पार्टी कार्यालयमा त पार्टी नै भएको थियो सर। हो
एक किसिमले रवि लामिछानेको शुभचिन्तकको लागि आज खुसीको दिन हो, किनभने एउटा घेरा तोडे नि त।
हो,
6वटा किल्लामध्ये 5वटा किल्लामध्ये 5वटा घेरामा जुन चक्रव्यूहमा रवि लामिछानेलाई भित्र जाकिएको थियो, अब भित्रबाट बाहिर आउने क्रम सुरु भयो नि त। एउटा घेरा तोडेर, एउटा चक्र तोडेर बाहिर आए। अब एउटा चक्र तोडेर बाहिर आउनेले दोस्रो चक्र काठमाडौँको पनि त्यही हो, काठमाडौँमा पनि दुई चार पैसा धरोटी भन्ला अथवा साधारण तारिकै छोड्दैला। अब अरू जिल्लामा त फेरि ठुलो बिगो पनि छैन। अब जसरी 5वटा घेराभित्र चाहिँ चक्रव्यूहमा परेका थिए, एउटा घेरा एउटा चक्रव्यूहबाट बाहिर निस्के, काठमाडौँ ल्याइन्छ, त्यसपछि चितवन, तपाईँको बारा, बुटवल, यो 5वटा घेराबाट रवि लामिछाने बाहिर आउने लक्षण देखियो है।
हो,
अब ओ यसको खुसियालीमा त उहाँको चाहिँ नेता कार्यकर्ता, उहाँको राष्ट्रिय स्वतन्त्र पार्टीले त खुसियाली मनाउने भयो।
त्यो सुरुवात देखियो।
तर मेरो सन्देश के छ भने कोही पनि अहिले आत्तिहाल्न र मात्तिहाल्न जरुरी छैन।
जस्तो यहाँनिर अर्को छ।
एउटा घेरा तोडे, लक्षण देखियो, 84 दिनमा पहिलो घेरा तोडे। अब रवि लामिछाने भित्र जाने क्रम होइन कि बाहिर आउने क्रम सुरु भयो। 84 दिनबाट यो शुभ सङ्केत देखियो। 84 सालमा रवि लामिछाने प्रधानमन्त्री बन्ने देखियो।
त्यसो भए आजको दिन आज
आजको दिन शुभ दिन हो, खुसीको दिन हो, दीपावली गर्दै पनि हुन्छ क्या।
शुभ दिन, आजको दिन राजसभाले, राजसभा सभामुखले
सुरु भयो नि त, सुरु भयो। मान्छे बाहिर निस्किन सुरु गरेपछि व्यथा लागेपछि त एक दिन व्यथा लाग्ला, दुई दिन व्यथा लाग्ला, 4 दिन 7 दिनमा त बच्चा जन्मिन्छ त, खुसियाली हो त होइन।
भित्रै सडाएर सिद्धाउला भन्ने पो जनतालाई चिन्ता थियो त। एउटा गर्भमा भएको बच्चा, भित्र भएको, भित्र पसेको चिज बाहिर ननिक्लेला भन्ने भित्रै सडाउलान्, भित्रै सिद्ध्याउलान्। चितवनबाट चाहिँ पोखरा लैजाँदाखेरि चाहिँ मदन भण्डारी जस्तो दासु ढुङ्गा काण्ड पो घट्ला कि होइन भन्ने मान्छेलाई त्रास थियो, डर थियो। अथवा भित्रै चाहिँ होइन एकजना चाहिँ मोबाइल लिएर छिरेछ होइन, हतियार लिएर छिरेको भए के हुन्थ्यो भनेर त्यहाँ सुरक्षा थ्रेट भयो भनेको थियो।
हो। जस्तो यहाँनिर हुनुहुन्छ, मैले थोरै जोडेँ तपाईँलाई, थोरै मैले तपाईँलाई जोडेँ।
तर बाहिर निक्लिने क्रम सुरु भयो।
जस्तो 65 लाख धरौटीमा छाड्दाखेरि यो त धेरै ठुलो पैसा हो। यो यत्रो रकम धरौटीमा छाड्दाखेरि रवि लामिछाने कतै जो दोषी त होइनन् भनेर यो प्रश्न पनि उठिरहेछ। धरौटी बढी माग्दैमा दोषी हुने सम्भावना कति हुन्छ सर?
होइन, मैले अघि नै भने म कानुनको विद्यार्थी, फौजदारी कानुनको विद्यार्थी र वाणिज्य कानुनको विद्यार्थी र चाहिँ एउटा कानुन व्यवसायी अनि यसको व्याख्याकार भएको कारणले मैले के भने तपाईँलाई भन्दा, यदि मान्छे दोषी जस्तो देखिन्थ्यो भने पूर्वपक्षमा भित्र पठाइदिने हो। मेरो सिद्धान्त, कानुनको सिद्धान्त, विधिशास्त्रीय सिद्धान्त। फौजदारी कानुनमा क्रिमिनल केसमा है, म फौजदारी कानुनको विषय चाहिँ मेरो चाहिँ विषय विज्ञता भएकोले के भन्छु भने फौजदारी कानुनमा मान्छे अपराधी देखिने आधार कारण छ, विश्वसनीय आधार छ भने भित्र पठाइदिने हो पूर्वपक्षको लागि थुनामा, छैन भने साधारण तारिकमा राख्ने हो, साधारण तारिक हाजिर जवानी अथवा तारिकमा हाजिर हुने गरी छोड्ने हो। तर यहाँ धरौटीको विषय आयो नि, यो भनेको बिलेबल अफेन्स रहेछ, आर्थिक मामला रहेछ, सङ्गीन र गम्भीर अपराध होइन र सङ्गठितको अपराध। सुन्नु न, सङ्गठित अपराध भनेको जुन साल हुइया फैलाएको थियो, जुन कुरो राखेर चाहिँ रवि लामिछानेलाई अब रवि लामिछानेलाई छविजी रविजी लगायतका 84 दिन भयो, अन्यको हकमा 90 दिन कटेर मुद्दा पेस गरियो, अझ 2 दिन त इलिगल एक्स्ट्रा राख्यो, 5 गते चाहिँ 90 दिन पुगेको 7 गते मात्रै पेस गरियो भनेको छ।
हजुर।
यहाँ त के भने राजनीतिक त्यतिकै राजनीतिक प्रतिशोध भने होइन नि। अब यो आर्थिक मामलाको कुरो थियो भने त 24 दिनमा मुद्दा ल्याउनु पर्थ्यो सरकारले क्या। यो सरकारले 60 दिन हुँदै 90 दिन चाहिँ जुन राखेर सङ्गठित र चाहिँ सम्पत्ति शुद्धिकरण भनेर चलायो नि, यो चाहिँ गलत रहेछ भन्ने कुरो चाहिँ प्रमाणित भयो। यो त आर्थिक मामला रहेछ, धरोहर राख्नुहोस् जानुहोस् होइन, यो बिलेबल अफेन्स रहेछ भने त मिनिमाइज भयो। भोलि गएर रवि लामिछानेले केही पैसा तिर्नु पनि पर्न सक्छ। म त भन्छु रवि लामिछानेले कम्पनी छाडेर हिँडिसकेका कारणले त्यो कम्पनीको दायित्व रवि लामिछानेले केही पनि दायित्व व्यक्त गर्नु पर्दैन। भोलि त्यो चाहिँ अन्तिम फैसला भएपछि आउने कुरो हामी प्रतीक्षा गरौँ।
अब त्यसो भए रवि लामिछानेको 5वटा घेरामध्ये एकवटा घेरा चाहिँ पार गरे।
रवि लामिछानेको केस अब यो सामान्य केस रहेछ, आर्थिक मामलाको केस रहेछ, सङ्गठित अपराध जस्तो शुद्धिकरण जस्तो जटिल र गम्भीर होइन रहेछ भन्ने कुरो आजबाट त्यो सन्देश गयो।
जस्तो अब न्यायाधीशको अहिले विशेष चर्चा भइरहेछ कि सामाजिक सञ्जालमा, जुन देशकै कान्छा न्यायाधीश भनेर पनि चर्चा भइरहेको थियो, उहाँले जुन फैसला गरिराख्दा तपाईँ एउटा कानुन व्यवसायी भएको नाताले गर्दा उहाँको फैसला चाहिँ तपाईँलाई कस्तो लाग्यो सर?
होइन, हामीले न्यायालयको फैसला चाहे मैले अघि नै भने तपाईँलाई, न्यायाधीश कान्छो र जेठो हुँदैन, कति उमेरको छ भन्ने हुँदैन। न्यायाधीश न्यायाधीश हो, न्यायमूर्ति हो, दैवी मन भएको, दुधको दुध पानीको पानी फैसला गर्ने योग्य र दक्ष व्यक्ति हो
तर न्यायालयमाथि त अहिले प्रश्न पनि उठाइदियो नि त सर।
होइन। त्यही भएर त मैले भने न्यायालय अझै जिउँदो छ, न्यायालयमा अझै पनि कर्मठ इमान्दार व्यक्तिहरू छन्।
माननीय न्यायाधीशलाई तपाईँ के भन्नुहुन्छ सर?
दबाब सुन, राज्य सुन, उहाँलाई के न्यायमूर्तिलाई जहिले पनि हामी कानुन व्यवसायीले सम्मान गर्ने हो, आदर गर्ने हो होइन। हामी चाहे चाहिँ त्यो हामीभन्दा कान्छो उमेरको हुन् होइन, मेरो भाइ भतिजा पर्ने मेरो चाहिँ सेकेन्ड जेनेरेसन मान्छे न्यायाधीश छ। अब मैले उहाँलाई चाहिँ श्रीमानको नाताले त सम्मान गर्ने हो नि त, उहाँको न्याय मनलाई सम्मान गर्ने हो।
हो।
न्यायमूर्ति राजनीतिक दबाब प्रभावमा पर्दैन। तर अलिकति के हुन्छ भन्दाखेरि यो अनुसन्धान गर्ने निकाय प्रहरी र प्रशासन चाहिँ राज्य सत्ताको हातमा हुँदो रहेछ क्या। प्रहरी भने कसको कन्ट्रोलमा हुन्छ? सरकारको होइन।
सरकारको।
अनि अनुसन्धान अधिकारी त्यो बायस भयो भने पनि न्यायमूर्तिले चाहिँ अदालत गइसकेपछि चाहिँ न्यायिक मनले हेरिन्छ है, कहिलेकाहीँ चाहिँ प्रभाव दबावमा नपर्ला भन्न सकिन्न।
हो।
तर नेपालमा न्याय जिउँदो छ, न्यायालयले अझै पनि न्याय दिनको लागि पहल गर्छ, न्याय अझै पनि नेपालमा जिउँदो छ भन्ने कुरा चाहिँ स्थापित भएको छ। तर आज धरौटीमा छुट्दैमा यो सफाइ पाएको पनि होइन, धरौटी राख्दैमा उहाँलाई चाहिँ अब पैसा तिर्नुपर्ने रहेछ भन्ने सन्देश पनि होइन। यो चाहिँ के भने कथम कदाचित भोलि आर्थिक दायित्व तपाईँमाथि आयो भने चाहिँ त्यो दायित्व वहन गर्नुपर्छ है। किन भन्दा उहाँ रवि लामिछाने आफैले के भन्नुभएको छ भने ऋण लिएको कुरालाई गोर्खा मिडियामा स्वीकार गर्नुभएको छ, खर्च गरेको, तलब खाएको, तलब दिएको, सामग्री किनेको भने त त्यहाँ त 65 करोडको कुरा छ नि गोर्खा मिडियामा त।
हजुर।
यहाँ त तपाईँको 65 लाखको कुरा गर्नुभएको छ नि।
जस्तो अनन्त सर, मैले यहाँनिर अलिकति मलाई तपाईँ
त्यो भनेको आर्थिक दायित्वसम्मको जिम्मेवारी हुनेछ। त्यो भनेको त साधारण ऋण लिएको ठाउँमा तिर्नुपर्छ भन्ने कुरो सामान्य हो। त्यो रविले तिर्नुपर्ने हो कि गोर्खा मिडियाले तिर्ने भन्ने कुरो चाहिँ पछि सिनोपानो हुन्छ।
जस्तो चितवनमा चाहिँ 3वटा मुद्दा दर्ता भयो होइन, अब काठमाडौँमा पनि सहकारीको मुद्दा मात्रै हो कि फेरि त्यो 3वटा मुद्दा नै आउने हो कि हो?
होइन, यो सरकारले त यो सङ्गठित अपराध सुन, मेरो भनाइ के हो भने सम्पत्ति शुद्धिकरणको मुद्दा चाहिँ एकै ठाउँमा लाउने हो के, कसैको एउटा नेपाली नागरिकको चाहे चाहिँ 77 जिल्लामा चाहिँ बैङ्क खाता होस्, 77 जिल्लामा व्यापार व्यवसाय गरेर बसेको अथवा चाहिँ राजनीतिज्ञ होस् अथवा कुनै पदमा बसेको व्यक्ति हो, एकै ठाउँबाट खोज तलास गरेर सम्पत्ति यदि चाहिँ त्यो उसले चाहिँ ब्ल्याक मनीलाई व्हाइट मनी गरेको रहेछ, लाउन्ड्रिङ गरेको छ भने एकै ठाउँबाट हेर्न सकिन्छ।
काठमाडौँमा पनि सम्पत्ति शुद्धिकरणको मुद्दा छ र? पोखरामा मात्र?
अब मैले यो अध्ययन गरिसकेको चाहिँ छैन, तपाईँले ठ्याक्कै सोधिदिनु भयो, म अर्को दिन बताउँला होइन। अब यो चाहे चाहिँ यो तिनवटै मुद्दा लगाओस्, सम्पत्ति शुद्धिकरण, सहकारी ठगी वा एउटा मात्रै मुद्दा लगाओस्, कुरो एउटै भयो। रवि लामिछानेको हकमा भोलि कथम कदाचित आर्थिक दायित्व ऋण लिएको सवालमा रवि लामिछाने त्यसमा चाहिँ त्यो दायित्व बोक्नु पर्यो भने रवि लामिछाने तत्पर हुनु पर्यो, अथवा ऋण त गोर्खा मिडिया कम्पनीलाई दिएको हो नि त, अथवा जीबी राई व्यक्तिले ल्याएको हो नि त। जीबी राई पहिलो नम्बरमा त म के भन्छु भने यसको सबै ऋण लिने दिने कुरामा जीबी राईको चाहिँ प्रत्यक्ष संलग्नता भएको जीबी राई पहिलो नम्बरको दायित्व जीबी राईले बेहोर्ने हो। दोस्रो नम्बर गोर्खा मिडिया कम्पनीमा त्यहाँ चाहिँ ल्याएर प्रयोग गरे भएर गोर्खा मिडिया कम्पनीले दायित्व वहन गर्नुपर्ने हो। यदि कम्पनी पनि टाट पल्ट्यो भने के गर्ने, सेयर होल्डर भएका नाताले 15%को सेयर होल्डर त रवि लामिछाने नै हो नि। भोलि त्यो बमोजिमको आर्थिक दायित्व वहन गर्नु पर्यो भने तत्पर हुनुपर्छ भन्ने सन्देश हो। तर यसले चाहिँ दोषी भएको पनि होइन, निर्दोष भएर आज त्यो तपाईँको अस्ति संसदीय समितिको जस्तो क्लिन चिट भन्दै उफ्रिनु पर्ने कुरो नि होइन। तर न्यायालयले के भने
अब अन्तिममा रासपा समर्थकलाई यहाँको सुझाव के छ?
न्यायालयले रवि लामिछानेलाई तपाईँ बाहिर बसेर आफ्नो मुद्दा लड्नुहोस्, प्रतिवाद गर्नुहोस् होइन, भोलि आर्थिक रूपमा ऋण लिएको खाएको र प्रमाणित भयो भने तपाईँले पनि तिर्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ सन्देश दिएको छ।
जस्तो यहाँनिर रवि लामिछानेको संसद पद चाहिँ के हुन्छ अब?
संसद पद रवि लामिछाने, मैले तपाईँको मिडिया मार्फत भनेको थिएँ, जुन दिन रवि लामिछानेको मुद्दा त्यो संसद पद निलम्बन भयो त्यसको 24 घन्टा 48 घन्टाभित्र तुरुन्त रवि लामिछाने आफै वा उहाँको पार्टी चाहिँ च्यालेन्ज गर्न मुद्दा लिएर जानु पर्यो नि। त्यो भनेको थिएँ होइन, तपाईँको मिडियामा भनेको थिएँ नि।
हो, भन्नुभएको थियो।
अब उहाँहरू च्यालेन्जै गर्न जानुहुन्न, सुन्नु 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 न, च्यालेन्जै गर्न जानुहुन्न, सुतेर बस्नुहुन्छ, निलम्बन गरेको स्वीकार गरेर बस्नुहुन्छ भने त मैले केही भन्नु छैन।
अब के निलम्बन त गर्दैन?
तर अझै पनि मेरो सल्लाह के हो भने रवि लामिछाने स्वयं उहाँको चाहिँ पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीलाई संसद पद निलम्बन गर्नु चाहिँ यो चाहिँ अहिले चाहिँ विचाराधीन मुद्दा हो। रवि लामिछानेलाई चाहिँ दोषी ठहर भएको नि होइन, निर्दोष करार गरिएको नि होइन।
संसदमा जाँदैन अब।
यो मुद्दा अन्तिम अदालतमा च्यालेन्ज गर्न जानु रवि लामिछाने जानु पर्यो क्या मुद्दा लिएर, मेरो संसद निलम्बन पद फुकुवा गरी पाऊँ, यो गैर कानुनी छ, यो आदेश बदर गरी पाऊँ भनेर उत्प्रेषण लगायत परमादेशको आदेश लिएर उच्च अथवा सर्वोच्च अदालतमा रवि लामिछाने स्वयं अथवा उहाँको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ अदालतमा जानु पर्यो। जानुभयो भने तपाईँलाई मैले अगाडिको एपिसोडमा पनि भनेको छु, टेकबहादुर गुरुङको जस्तै होइन रिट लिएर जानुभयो भने भोलि सम्मानित अदालतले यसको व्याख्या गर्छ, भोलि गएर सांसद पद फुकुवा हुनसक्छ। तर घरमा सुतेर बसेर मुद्दा नजाउन्जेल संसद पद फुकुवा गरी पाऊँ अथवा यसलाई यो आदेश चाहिँ खारेज गरी पाऊँ भनेर अदालतमा जानु पर्यो। उहाँहरू किन ढिलो गरिरहनु भएको छ? हामीले त पहिल्यै सुझाव दिए हो, पहिले सन्देश दिए हो, तर उहाँहरू जानु भएको छैन। रवि लामिछाने स्वयं पनि जानु भएको छैन, उहाँको पार्टी स्वतन्त्र पार्टी पनि गएको छैन। तर आज पनि म के भन्छु भने उहाँहरू चाहिँ यो संसद पद निलम्बन विरुद्ध सर्वोच्च अदालत या उच्च हाइकोर्टमा चाहिँ उहाँहरू चाहिँ उत्प्रेषण परामर्शको रिट लिएर चाहिँ अदालतमा जानु पर्यो।
हस् अनन्त सर, यो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि समय र संवादको लागि धन्यवाद।